नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरणको ऐतिहासिक सन्दर्भमा भएको समझदारी इमान्दारिताका साथ कार्यान्वयन गरिने बताउनु भएको छ। आज विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै दाहालले एकीकरणको क्रममा जे सम्झौता भयो सोही परिस्थिति अनुसार इमान्दारीपूर्वक कार्यान्वयन गर्दै जाने स्पष्ट पार्नु भएको हो। उहाँले आलोपालो प्रधानमन्त्रीमा सहमति पहिले नै भएको भन्दै कुनै नौलो कुरा नभएको समेत बताउनुभयो। अध्यक्षद्वयले सरकार आलोपालो चलाउने विषयले अन्य समूहले खेल्न पाउने मौका मिल्यो भने सञ्चारकर्मीलेको प्रश्नमा अध्यक्ष दाहालले तपाईहरु नखेल्नुहोला भन्दै उल्टै प्रश्न गर्नुभएको थियो।
नखेल्नुहोला, हामीले चाहिँ जे एकताको बेलामा सैद्धान्तिक प्रतिबद्धता गरेका छौँ, व्यवहारिक समझदारी गरेका छौँ, हामी त्यही लाइनमा अगाडि बढ्दै जान्छौँ, पार्टीलाई सुदृढ गर्दै लैजान्छौँ।
पार्टीलाई एक ढिक्का र सुदृढ बनाउने कार्यमा दुवैजना अध्यक्ष लागि परिरहेका बेला कार्यकर्ता र शुभेच्छुक तथा जनतालाई अनावश्यक रूपमा विभाजित नहुन अध्यक्ष दाहालको आग्रह पनि थियो।